पर्यो, बुझिदिनु पर्यो है। म मिडिया मार्फत सम्पूर्ण नगरवासी तथा नेपालभरि नै है सबैजना यो भाषा बुझ्नेहरूलाई म भन्न चाहन्छु, जहाँ पनि फोहोर छ धरान त धेरै सफा रहेछ है, मैले देख्दा।
ए भतिजले अब सुरु गर्यो यो सबै प्लास्टिक टिप्नलाई है। आज यो पुरा सफा गर्ने हामीले। हर्क साम्पाङको यो स्पिच हेरिसकेपछि आजको सरसफाइ सम्बन्धी चाहिँ मेरो केटाकेटीहरूले चाहिँ हैन यसो घरको अगाडिपट्टि आएर हेरेछ, किनकि हाम्रो सानो किराना पसल छ। अनि हेर्दाखेरि चाहिँ अगाडि त्यो नालीमा हैन को अगाडि चाहिँ धेरै भोला, अमृत प्लस हैन, चक्लेटहरू, बिस्कुटहरूको खोलहरू देखिसकेपछि चाहिँ केटाहरूले ल सफा गरौँ भनेर चाहिँ आफै कुरा गरिसकेपछि चाहिँ अनि भनौँ न एक प्रकारले चाहिँ त्यो भिडियो हेरिसकेपछि मोटिभेसन, आफै मोटिभेट भएर केटाहरूले चाहिँ ल गरौँ भन्ने गरिसकेपछि हामीले लगभग दिनको 12 बजेतिर सुरु गरेर झन्डै 45 मिनट जति सफा गऱ्यौँ होला। सफा गरेर चाहिँ पुरै क्लियर गऱ्यौँ होइन। उसको भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यो भिडियो चाहिँ खास गरी मैले बनाउनुको कारण चाहिँ होइन सरसफाइमा हर्क साम्पाङ सरको होइन एउटा यो छ, उहाँले सिकाउनु भइरहेछ सबैजनालाई, जनचेतना बढाइरहनु भएको छ होइन। जनचेतनाको साथसाथै हामीले चाहिँ यसरी सरसफाइ गर्नुपर्छ, सफाइ गर्नुपर्छ भनेर चाहिँ अभियान चाहिँ गरिरहनु भएको छ। त्यही अभियानलाई चाहिँ उ गरेर चाहिँ हामी सम्पूर्णले जति पनि छौँ नगरवासी, गाउँवासी, टोलवासी होइन, देशवासी सबैले चाहिँ हामीले चाहिँ सरसफाइमा ध्यान दिनुपर्छ, सरसफाइ गर्नुपर्छ भनेर चाहिँ हाम्रो आफ्नो छोराछोरीहरूलाई सिकाउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ होइन। र मैले अब त्यही अनुसार नै आज मैले भिडियो देखाएको थिएँ। त्यो भिडियो अनुसार चाहिँ बाबुहरूले केही कुरा बुझेर होइन आफ्नै उमा चाहिँ त्यो गरिरहेको छ। त्यो गर्दाखेरि चाहिँ एकदमै मलाई पनि खुसी लाग्यो होइन। खुसी लागेर चाहिँ मैले सानो भिडियो बनाएँ। र साथसाथै एउटा रोचक कुरा चाहिँ अब मैले रोचक भनौँ या अलिक दुःख कुरा आज मैले के चाहिँ थाहा पाएँ भन्दाखेरि पसलमा चाहिँ मान्छेहरू चाहिँ होइन सानो सानो मान्छेहरू अमृत प्लस भन्ने भोला होइन यी चिजहरू चाहिँ किन्न आउँदो रहेछ। र जसमा चाहिँ तपाईँको अब सामान्य चाहिँ लाग्ने चाहिँ अब घरमा आफ्नो बाबुआमाले पठायो होला, अब कसैले पठायो होला भन्ने जस्तो लाग्ने होइन। तर आज पहिलोचोटि एउटा बच्चा चाहिँ स्कुल ड्रेसमा चाहिँ आएको थियो। लगभग लगभग त्यो 12-15 वर्षको केटा होला होइन। उसले चाहिँ अमृत प्लस किनेर लिएर गयो। अनि मैले सोधेँ बाबुलाई, अमृत प्लस कसलाई हो बाबु, यति सानोमा किन खाएको भन्दाखेरि चाहिँ उहाँले चाहिँ के जवाफ दियो भने मेरो लागि हो, अब के गर्नु, खान्छु त, तपाईँलाई के भएर भन्ने जस्तो कुरा गर्यो। अनि त्यस पश्चात फेरि लगत्तै के पनि भन्यो भनेदेखि बाबुलाई मैले के सोधेँ भनेदेखि बाबु तिमी कसको छोरा हो भन्दाखेरि उसले चाहिँ मलाई के भन्यो भनेदेखि तपाईँलाई किन चाहियो, म जसको सुकै छोरो भए पनि होइन, त्यस्तो खालको कुरा गर्यो होइन। त्यसले चाहिँ एउटा के चाहिँ जनाउँछ भनेदेखि ऊ चाहिँ लगभग लगभग आफ्नो प्यारेन्ट्सलाई नपत्याउने, प्यारेन्ट्सलाई नगन्ने, नमान्ने होइन, आफ्नो प्यारेन्ट्ससँग चाहिँ अलिक फरक तरिकाले चाहिँ बोल्ने होइन, त्यस्तो किसिमको चाहिँ ऊ भएको हो कि जस्तो मलाई लाग्यो। किन भन्दाखेरि अब मसँग त्यसरी बोलिसकेपछि उसले पक्कै पनि आफ्नो प्यारेन्ट्ससँग त त्यसरी नै बोल्छ होला होइन भन्ने मैले चाहिँ अनुमान लगाएको। यहाँ चाहिँ म के भन्न चाहन्छु भने आम जति पनि हामी आम नागरिक छौँ, आम नागरिक जो प्यारेन्ट्स छौँ हामी, हाम्रो बालबच्चाहरू कता गइरहेको छ, कोसँग खेलिरहेको छ, कस्तो समाज छ हामी वरिपरि, त्यो समाजमा के भइरहेको छ, त्यो गतिविधिहरू सबै कुरा चाहिँ बुझेर मेरो छोराछोरीहरूले के गर्दैछ, कसो गर्दैछ होइन भनेर चाहिँ एकदमै चियो चर्चा गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्यो होइन। किन भन्दाखेरि दुःखको कुरा हो, यो मेरो घरदेखि अगाडि लगभग लगभग 200 देखि 300 मिटरसम्ममा जति पनि घरहरू छ त्यहाँको चाहिँ अधिकांश मान्छेहरू चाहिँ अहिले एकदमै नराम्रो तरिकाले चाहिँ कुलतमा फसेको छ होइन। मान्छेलाई अब दुःख लाग्छ होला, अब मलाई पनि गाली गर्छ होला, ए दाइ हामीले जेसुकै गरे पनि त्यसको बाउको खाएको छैन, यो गरेको छैन, त्यो गरेको छैन भन्छ होला। तर हामीलाई दुःख लाग्छ, किन भन्दा सबै मेरो आफन्तहरू नै हुन् होइन, आफन्तहरू नै छ सबैजना यहाँनिर जति पनि कुलतमा फसेको छ। त्यसले गर्दाखेरि मैले चाहिँ उहाँहरूलाई के चाहिँ भन्न चाहन्छु भनेदेखि होइन, यो देख्दा देख्दै होइन एउटा जेनेरेसन नै खत्तम भइसकेको छ यहाँनिर। अब कस्तो जेनेरेसन खत्तम हुँदैछ भन्दाखेरि चाहिँ तपाईँको अब जो बिहे गरेको छ उहाँहरूको लगभग लगभग श्रीमतीले छोडेर गइसकेको छ होइन। कसैको बिहे भएर पनि बच्चा बच्चीको अब त्यस्तै भइरहेछ, कसै अब ले बिहे गर्ने अवस्था पनि छैन होइन। बिहे गर्ने अवस्था नभइसकेपछि चाहिँ के हुन्छ भनेदेखि चाहिँ बच्चा बच्ची जय जन्म नभएपछि त सक्यो नि त होइन, वंशै सक्यो। मलाई चाहिँ त्यो लाग्छ। त्यही भएर त्यो स्थिति चाहिँ एकदमै नजिक छ होइन। यो चाहिँ 100मा 90% त्यो स्थिति छ अहिले। दुःख लाग्छ, एकदमै धेरै दुःख लाग्छ होइन। कसरी आयो यो कुलत होइन, ड्रग्स कसरी भित्रियो यो ठाउँमा, कसरी के भयो, कुन अवस्थामा पुगेर यो सङ्गोलबाट बाहिर निक्लिनलाई चाहिँ मान्छेले कस्तो किसिमको त्याग गर्नुपर्ने हो र के केसम्म गर्नुपर्ने हो भन्ने चाहिँ अब आउने दिनले पक्कै पनि बताउनेछ। तर पनि एक समय थियो जहाँ चाहिँ धरानमा चाहिँ होइन तपाईँको ड्रग्स चाहिँ ड्रग्सको सहर भनेर चिनिन्थ्यो। तर आज कुशल एउटा जनप्रतिनिधि मेयर श्री मेयर हर्क साम्पाङज्यूको उदय भएसँगै अब रात दिन उहाँले चाहिँ होइन ड्रग्स नो ड्रग्स भन्ने चाहिँ क्याम्पेन नै चलाएर चाहिँ आज यो स्थितिमा पुर्याइसक्नु भएको छ। त्यस्तै जनप्रतिनिधि हाम्रो यो त्रियुगाले कहिले पाउने हो होइन? हाम्रो त्रियुगा नगरपालिकाको नगर प्रमुखलाई के गर्दैछ, कसो गर्दैछ, के हुँदैछ भन्ने कुरा के कुरा पनि थाहा छ जस्तो मलाई लाग्दैन। दोस्रो कुरा हाम्रो नगरको वडा अध्यक्षहरूलाई पनि केही थाहा छ जस्तो लाग्दैन। यहाँनिर बारम्बार एक्सिडेन्ट भइरहेको छ। अब यहाँ लगत्तै यहाँ अगाडि यहाँदेखि लगभग लगभग पश्चिमपट्टि मानौ 901 किलोमिटर भनौँ न, 1 किलोमिटर टाढा चाहिँ अस्ति एउटा भयानक दुर्घटना भयो, जसमा चाहिँ मोटर बाइक चालकको चाहिँ घटनास्थलमा मृत्यु भएर उहाँको दुई छोरा चाहिँ होइन, एकजनाको चाहिँ टाउकोमा चोट परेको र अर्कोको चाहिँ खुट्टाको पाङ्ग्रा खुस्केको भन्ने आवाज के अरे सुन्नमा आएको छ। यस्तो किसिमको घटना घट्यो। तर यस्तो किसिमको घटना घट्दै गर्दाखेरि पनि होइन न ट्राफिकले चाहिँ यहाँनिर केही उ गरेको छ होइन, न त नगर प्रमुखले के त वडा अध्यक्ष होइन, कसैले पनि कुनै पनि चासो दिएको छैन। दुःख लाग्छ यो कुराहरू सुन्दाखेरि होइन, सुन्नेलाई नमजा लाग्ला, नराम्रो लाग्ला होइन, तर सत्य कुरा यही हो। सत्य कुरा बोल्नु डराउनु हुँदैन, जो सत्य हो होइन। तपाईँको हरेक चिजमा चाहिँ करप्सनहरू छ, करप्सन भइरहेको छ। यस्तो करप्सनले पनि अब एकदमै ठुलो अब भनौँ न, अब नीतिगत भ्रष्टाचार भन्ने कुरा मलाई थाहा थिएन, तर हर्क साम्पाङज्यू सरले चाहिँ जब नीतिगत भ्रष्टाचारको कुरा निकाल्नुभयो होइन, यसरी हुन्छ भनेर, त्यस पश्चात बल्ल मलाई पनि थाहा भयो कि नीतिगत भ्रष्टाचार भनेको चाहिँ यो हो भनेर। किन भन्दाखेरि अब कुनै पनि एउटा बाटो होइन, बाटो बनाउँदा या कुनै पनि चिज गर्दाखेरि त्यही चिजलाई चाहिँ बारम्बार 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 होइन बजेट छुट्याएर गरिने भ्रष्टाचारलाई चाहिँ नीतिगत भ्रष्टाचार भनिँदो रहेछ होइन। कागज मिलायो खायो, सबै कच्ची बनायो, दुई नम्बरी बनायो, त्यस पछाडि त्यस्तो गरेर चाहिँ होइन बनाइएको चिजहरू चाहिँ सबै होइन मा चाहिँ कमिसन खाने हरेक। अब तपाईँको इन्जिनियरले, तपाईँको ठेकदारले, होइन, तपाईँको के अरे नगर भनेछु जनप्रतिनिधिहरू जो पनि छ, जनप्रतिनिधिहरू उहाँहरूले सबले खाने, धेरैले खाने है, त्यो रहेछ। अब कतिपय कुराहरू चाहिँ म यहाँनिर हेरिरहेको छु। कतिपय चिजहरू मलाई अब दुःख लाग्छ, मैले अब यो कुराहरू निकालेको छैन, तर निकाल्यो भनेदेखि निकै ठुलै हुन्छ होइन त्यो चिजहरू। यसपालि मैले धेरै कुराहरू बुझ्ने मौका पाएँ। म घुमेर धेरै हिँडेँ, तर म बुझ्ने मौकाहरू धेरै पाएको छु। त्यही भएर चाहिँ यी चिजहरू सबै चिजहरू गर्न को लागि चाहिँ अब के भन्छ भनेदेखि एक सचेत नागरिक हुन जरुरी छ होइन। यी सम्पूर्ण कुराहरूलाई चाहिँ होइन खबरदारी गर्नको लागि एक सचेत नागरिक चाहिन्छ। तर यहाँनिर सचेत नागरिक को छ त? सबै ड्रग्स छ, ड्रग्समा फसेको छ होइन, सबै ड्रग्सै ड्रग्सको अड्डा भएको छ। यस्तो ठाउँमा सचेत को छ त होइन? उनीहरूलाई त मोज छ, ड्रग्स आएछ, पुलिसले पक्रेर ल्याएछ, फेरि छोडिदिएछ, फेरि लगेछ, फेरि छोडिदिएछ, फेरि तारिक गराएछ होइन। पुलिसको काम पनि त्यही हो, त्यही गरिरहेछ। तर सुधार हुनेवाला केही चान्सेस छैन। 100मा 1% पनि सुधार हुँदैन। जसलाई पक्रेर लिएर गयो उनीहरूको सर्वस्व सकिन्छ, जग्गा धन सम्पत्ति सकिन्छ, घरबार सकिन्छ। अन्तिममा उनीहरूले गर्ने के हो भन्दाखेरि होइन, लुट्ने, मार्ने, काट्ने होइन, छिमेकीहरूलाई चाहिँ यो गर्ने, त्यही हो नि। अब पुलिसले लगेर थुनिसकेपछि त्यसको अब सम्पत्ति उ गर्नै पर्यो होइन। तपाईँको के अरे कसरी हुन्छ के गरेर अब पैसा त अब बुझाउनै पर्यो, फ्रीमा त खान पाउँदैन होला त्यहाँ पनि। अनि उनीहरूको लास्टमा गएर अन्तिममा सबै सकिएपछि के गर्ने त उसले गर्ने के, त्यही होइन। त्यही भएर यो चिजको लागि चाहिँ प्रहरीहरू पनि उत्तिकै जिम्मेवार, प्रहरी प्रशासन पनि उत्तिकै जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ। आम नागरिक पनि उत्तिकै। त्योभन्दा सबैभन्दा पहिले चाहिँ हाम्रो प्यारेन्ट्सहरू एकदमै धेरै चाहिँ जागृत हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, सचेत हुनुपर्छ यो कुराको लागि भन्ने लाग्छ। त्यही भएर यो कुराहरू चाहिँ हामीले गर्नुपर्छ। र यो चिजको लागि चाहिँ म एउटा होइन के कुरा भन्न चाहन्छु भने चाहिँ म चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ बिजी बनाऊ, लहै लहैमा हिँड्न नदिउँ, अरू अरू फटा मान्छेहरू, अरू कुलतमा लागेको मान्छेहरूसँग सङ्गत गर्न नदिउँ। आफ्नो छोराछोरीलाई चाहिँ एकदमै नजिकबाट निहालेर हिँडौँ, नजिकको बनाऊ होइन, सबै कुराहरू सेयर गरौँ आफ्नो छोराछोरीसँग। आफूले छोराछोरीले जहिले पनि होइन, पोजिटिभ सोच्न सक्ने खालको वातावरण बनाऊ होइन, सबैले पोजिटिभ सोचौँ। नगर देखि लिएर गाउँ टोल विकास सबले चाहिँ होइन, तपाईँको चाहिँ हामीले आफ्नो टोल कसरी सुधार्ने, के गरेर सुधार्ने भनेर चाहिँ आइडियाहरू लगाउँ होइन, कि यो नगरौँ कि उसलाई देखेर आफू यता पाखुरा सुर्किने, यताबाट उ गरेर उताबाट पाखुरा सुर्किने होइन, छेकाछेकको भावना या ईर्ष्याको भावना नराखौँ होइन। यसरी चाहिँ हामी अगाडि बढौँ भन्नु मलाई चाहिँ मन लाग्यो। सम्पूर्ण देशप्रेमी नागरिकहरूलाई मेरो अनुरोध यही छ। अधिकांश नेपालमा चाहिँ के हुँदो रहेछ भनेदेखि तपाईँको अरूलाई चाहिँ निचा देखाएर आफूलाई चाहिँ माथि देखाउने, माथि उठे जस्तो गर्ने, माथि उठाउने होइन। तर हुन त ऊ जतिसुकै माथि उठेपछि पनि उसको समाज विकृति भएपछि उसलाई राम्रो मान्छे कसैले पनि भन्दैन। यो कुरा म लेखेर दिन्छु, जोसुकै होस् म लेखेर दिन्छु यो कुरा है। त्यही भएर चाहिँ हामीले होइन आफू बलियो, सक्षम, राम्रो देखाउनको लागि चाहिँ आफ्नो छिमेकी पनि उत्तिकै सक्षम, बलियो र राम्रो हुनुपर्छ। यदि तपाईँहरूलाई लाग्छ भनेदेखि आफ्नो छिमेकीलाई होइन, आफ्नो वरिपरिको मान्छेलाई चाहिँ कमजोर देखाएर चाहिँ म चाहिँ मेरो घर चाहिँ बलियो हुन्छ या म चाहिँ स्ट्रङ छु, अरूभन्दा चाहिँ बहादुर छु भनेर भने त्यो समयको खेल हो, एक दिन त्यो माटोमा मिलेर जानेछ होइन। तपाईँहरू बाँच्दा बाँच्दै नै तपाईँहरूको अस्तित्व चाहिँ शून्य भएर जान्छ, यो कुराको ग्यारेन्टी छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ हातेमालो गरेर, एकअर्कामा हातेमालो गरेर, एकअर्कामा कसरी हुन्छ, के गरेर हुन्छ हैन, गरेर खाउँ, सँगै अगाडि बढौँ हैन भनेर हातेमालो गरेर चाहिँ अगाडि बढौँ भन्न म चाहन्छु। यही उसको चाहिँ एउटा सिलसिला चाहिँ के भने हामीले आफ्नो बालबच्चालाई चाहिँ हैन कामहरू सिकाउने हो। सानो ठुलो काम कुनै पनि हुँदैन, सबै काम सिकाउने, सबै काम गराउने, सकभर गरेर उनीहरू सँगसँगै हिँडेर हुन्छ कि के गरेर हुन्छ, उनीहरूसँग चाहिँ एकदमै उ गर्ने, त्यस्तो तरिकाले चाहिँ हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अरू कुराहरू धेरै छ भन्यो भनेदेखि हैन, तर पनि मैले चाहिँ आफ्नो कुराहरू यतिमै अन्त्य गर्न चाहेँ। जसले यो युट्युब भिडियो हेर्नुहुन्छ तपाईँहरूले चाहिँ सेयर गर्नुहोला यो कुरा चाहिँ है। कसैले राम्रो काम गर्छ भने हैन, त्यो राम्रो कामलाई चाहिँ हामीले कपी गरेर हैन सारा संसारभरि फैलाउँ हैन, सबैलाई जागृत गरौँ राम्रो चिजको लागि। नराम्रो चिज छ भनेदेखि उसलाई चाहिँ हैन हामीले कसरी हुन्छ, के गरेर हुन्छ, सम्झाएर हुन्छ कि कसरी हुन्छ, उसलाई चाहिँ राम्रो बाटो देखाउनेतिर लागौँ भन्दै के प्रतिक्रियाहरू दिनको लागि चाहिँ म तपाईँहरूलाई चाहिँ अनुरोध गर्दछु यो मेरो युट्युब च्यानलमा। धन्यवाद। अनि विशेष गरी श्री धरानका मेयर श्री हर्कराज साम्पाङज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ जस्तो एक जनप्रतिनिधिले गर्दाखेरि आज हजारौँ युवाहरूले चाहिँ सोच्न बाध्य भएको छ हैन। त्यो मेरो सानो सानो नानी 10-12 वर्षको नानीहरूले पनि आज तपाईँको भिडियो हेरिसकेपछि चाहिँ हैन हामीले सफा गर्नुपर्ने रहेछ, सफा गर्नुपर्छ, हाम्रो घरको अगाडि हामीले पुरै क्लिन गर्नुपर्छ, क्लिन राख्नुपर्छ भनेर जुन किसिमको चाहिँ एउटा चेतना जागेको छ बाबुहरूको, त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। मेरो बाबुहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी सकारात्मक सोच्नु, सधैँभरि सकारात्मक बन्नु र राम्रो काम गर्नु, राम्रो कामको राम्रो मान्छेको पछि लाग्नु, राम्रो कामहरू गर्नु, आफूलाई सदैव हैन विशेष मान्छेको रूपमा चाहिँ अगाडि बढाउनु हैन, यही अब बाबुहरूलाई यही भन्न चाहेँ। र यो मेरो बाबुलाई मात्रै होइन, यो अधिराज्यभरि जति पनि यङ जेनेरेसन हुनुहुन्छ, तपाईँहरू सानो जो भर्खर सिक्दै हुनुहुन्छ, हरेक चिज सिक्दै हुनुहुन्छ वा सिक्ने क्रममा रहनुभएका ती तमाम नाबालिका नाबालकहरूलाई चाहिँ मेरो विशेष अनुरोध छ, तपाईँहरूले सिक्नुहोस्, हरेक चिज सिक्नुहोस्, तर राम्रो काम सिक्नुहोस् हैन। तपाईँहरूलाई भोलि गएर आफ्नै समाजले, आफ्नै गाउँठाउँले, आफ्नै आफन्तले हैन त्यहीँ दुर्व्यसन गर्ने खालको त्यस्तो खालको चिजहरू चाहिँ नसिक्नुहोस्, त्यस्तो खालको कुलतमा चाहिँ नलाग्नुहोस् भन्दै मेरो यहीँ शब्द टुङ्गाउँदै तपाईँलाई पनि धेरै धेरै शुभकामना छ। तपाईँहरू सबैले आफ्नो ठाउँमा हैन नयाँ नयाँ चिजहरू र राम्रो चिजहरू चाहिँ गर्नुहोला भन्ने कामना सहित गर्छु। हामीले चाहिँ यसरी अब टोटल 2 झोला उ गरेको थियौँ, 2 झोला यसरी हामीले पुरै उ गऱ्यौँ, सफा गऱ्यौँ है। ल, यो चाहिँ मेरो thank you हो है। हामीले चाहिँ 2 झोला यो के भन्छ अमृत प्लस अनि भोला हैन, अनि त्यस पछाडि अरू के के छ, बिस्कुटको खोलहरू, यो सम्पूर्ण चिजहरूलाई चाहिँ हामीले कलेक्सन गरेका हौँ। यो दुईटा झोलामा छ है, पुरै यो 2 झोला हामीले चाहिँ गऱ्यौँ हैन। यो चाहिँ मेरो के अरे माइक बन्द भएर हैन मैले थाहै पाइनँ, रेकर्डै भएको रहेन रहेछ भोइस। मैले फेरि पछि चेक गर्दाखेरि चाहिँ भोइसै थिएन, त्यही भएर मैले चाहिँ यो फेरि उमा भोइस रेकर्ड गरेको हो।
ल हामीले thank you सबैलाई होइन, यो भिडियो हेरिदिनु भयो तपाईँहरूलाई। अब हामीले यता पछाडिपट्टि सक्यौँ, तर पनि अगाडिपट्टि अलिअलि अझै रहेछ, त्यही भएर हामीले चाहिँ यहाँ फेरि अगाडिपट्टि पनि कन्टिन्यू गऱ्यौँ। यो एरियामा पनि पुरै क्लिन गरेर सकेर अनि होइन हामीले चाहिँ अब यो फोहोरलाई के गर्ने भनेर चाहिँ गर्दाखेरि लास्ट अन्तिममा चाहिँ हामीले जलाउने निर्णयमा पुग्यौँ र हामीले जलाउनको लागि चाहिँ सुरक्षित ठाउँमा चाहिँ राखेको छौँ। अब यसलाई चाहिँ जलाइन्छ सबै गरेर। यो भेला गरेको फोहोर चाहिँ हामीले जलाउनेछौँ, वायु प्रदूषण भए पनि। धन्यवाद।